नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज हामी उपस्थित भएका छौँ र आज तपाईहरुलाई यो भिडियो बनाइरहँदा आज देश एकदमै गम्भीर सङ्कटमा छ र अहिले बाढी पहिरोले धेरै ठुलो धनजनको क्षति भइराखेको छ, जुन रसुवागढीबाट आएको बाढी पहिरोको कारणले गर्दाखेरि। र अहिलेसम्म अब एकिन तथ्याङ्क नआए पनि धेरै धनजनको क्षति भएको कुरा चाहिँ आइराखेको छ। तपाईहरुले सोसल मिडिया न्युजहरूमा अपडेट भइराख्नु भएको छ। त्यसको बावजुद पनि तपाईहरुलाई मार्केटको अपडेट रेगुलर प्रस्तुत गर्ने क्रममा आज म उपस्थित चाहिँ भएको छु। र आज हेर्नुहुन्छ भने मार्केटमा पनि पहिरो गएको छ, ठुलो पहिरो गएको छ। किनभने जब जब देशमा ठुल्ठुलो सङ्कटहरू आउँछ, ठुल्ठुलो समस्याहरू आउँछ, यो पुँजी बजारलाई पनि सङ्कट हुने नै गर्छ। मार्केट अलरेडी डाउनफलमा थियो, थप डाउनफल चाहिँ आज मार्केट भएको छ। लगभग 35-40 अङ्कले मार्केट गिरावट भएको छ। र अब यो गिरावट हुनुमा मेजर कारण के छ त भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। यसको भित्री कारणहरू के छ त, कुन कुन सेक्टरलाई बढी इम्प्याक्ट गरेको छ भन्ने कुराहरू आजको यो सेसनमा हामी तपाईहरुलाई कुराहरू गर्नेछौँ। भिडियो महत्त्वपूर्ण हुनेवाला छ। जे जस्तो भए पनि हामीले मार्केटको बारेमा सबै कुराहरू अपडेटेड हुन नै पर्नेछ। त्यो कारणले गर्दाखेरि तपाईहरुले पनि भिडियो अन्तिमसम्म हेर्नुहोला र तपाईहरुको पनि कुनै स्टक्सको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। र आज हेर्नुहुन्छ भने 2558मा आएर मार्केट क्लोजिङ दिएको छ। लगभग 35 अङ्कको मार्केट डाउनफल भयो हैन। र मार्केट डाउनफल भइरहँदा तपाईले हेर्नुहुन्छ भने केही स्टकहरूमा राम्रै सेन्टिमेन्ट, जस्तै एसपिआइएलमा, युएचइडब्ल्युएमा हैन, अनि अर्को म्युचुअल फन्ड र डिभेन्चरहरू केही बढेको छ, अरूमा चाहिँ त्यस्तो वृद्धि छैन। र तपाईले टप टर्नओभरमा हेर्नुहुन्छ भने सिएचसिएल चिलिमेमा, तमोरमा, साहस अनि एसओएचएल र रिडी सबै हाइड्रो पावरहरूमा टर्नओभर छ। तर यो हाइड्रो पावरको टर्नओभर भनेको अलिकति सेलिङवाला छ है, सप्लाई चाहिँ धेरै देखिएको छ। र अब तपाईहरुलाई म बताउँछु आज जस्तै सबैभन्दा धेरै घट्ने स्टकहरू किन घटे त र आज घट्नुको, नेप्से घट्नुको मेजर कारण के छ त भन्ने कुराहरू म तपाईहरुलाई प्रस्तुत पनि गर्दैछु। भिडियो यो कुराहरू हामीले बुझ्न पनि एकदमै आवश्यक छ। जस्तै अहिले सबैभन्दा धेरै घटेको स्टकहरू तपाईले आज हेर्नुहुन्छ भने आरएचपिएल, एमकेजेसी, टिबिसिएल, एमएमकेजेएल अनि एसजेसिएल, यी स्टकहरू आज सबैभन्दा धेरै किन घटे? यसले त नेगेटिभ सर्किट लाग्यो, 14%, 12%। यिनीहरू आज बाढीको कारणले यिनीहरूमा क्षति पुगेको छ। विशेष गरेर लगभग तपाईको तथ्याङ्क अनुसार हेर्ने हो भने 431 मेगावाट क्षमता जुन उत्पादन गर्ने विभिन्न जलविद्युत आयोजनाको थियो, तिनीहरूमा चाहिँ के गरेको छ त भन्दा आजको बाढीले क्षतिग्रस्त बनाएको छ। र त्यसले गर्दा आज हाइड्रो पावर सेक्टरका स्टकहरूमा नेगेटिभ सर्किट लाग्यो र ओभरअल हाइड्रो सेक्टर नै डाउनफलमा आयो है। जस्तो तपाईले यहाँ हेर्नुहुन्छ भने यो तपाईले हेर्नुहुन्छ भने रसुवागढी हाइड्रो सबभन्दा बढी क्षतिमा परेको हाइड्रो, अनि तपाईको एमकेजेसी हैन, मैलुङ खोला जलविद्युत, अनि त्रिशुली तपाईले यहाँ हेर्नुहुन्छ भने त्रिशुली जलविद्युत, तपाईको एमएमकेजेएल तपाईले यहाँ हेर्नुहुन्छ भने माथिल्लो मैलुङ खोला जलविद्युत, अनि एसजेसिएल सान्जेल भयो हैन, अनि चिलिमे हाइड्रो भयो। यिनीहरूमा चाहिँ आजको बाढीले सबैभन्दा ठुलो इम्प्याक्ट गरेको छ। त्यसले गर्दा यिनीहरूको सेयर प्राइस पनि घट्नु स्वाभाविक नै हो है। त्यसकारणले त्यो इफेक्ट परेको छ। र अर्को भनेको तपाईले आजको सबैभन्दा धेरै घटेको सेक्टर भनेको आज के हो त भन्दा नन लाइफ इन्सुरेन्स। फेरि तपाईलाई लाग्न सक्छ नन लाइफ किन घट्यो त, हाइड्रोमा क्षति हुने नन लाइफ घट्ने कारण के त भनेर तपाईहरुलाई पनि लाग्न सक्छ। सोझो तरिकाले बुझ्दा त्यो पनि हो, तर खास विशेष के हुन्छ त भन्दाखेरि जुन हाइड्रो पावर कम्पनीहरूमा क्षति पुगेको छ नि, हो त्यो क्षतिको चाहिँ के भएको हुन्छ, इन्सुरेन्स गरिएको हुन्छ, इन्सुरेन्स हुन्छ। त्यसकारणले हाइड्रो पावरमा क्षति पुग्यो भनेर त्यति धेरै डराउनु पर्दैन। तर त्यो क्षति चाहिँ कसले गरेको हुन्छ, नन लाइफ इन्सुरेन्सहरूले चाहिँ इन्सुरेन्स गरेको हुन्छ हो। अब बरु नन लाइफ इन्सुरेन्सहरूलाई चाहिँ के भएको छ भन्दाखेरि त्यो क्षतिको क्लेम तिर्नको लागि चाहिँ अलिकति ठुलो फन्ड चाहिँ अब त्यतातिर जान सक्छ। जस्तो जेनजी आन्दोलन पछाडि नन लाइफ धेरै तल आयो र फेरि अहिलेको यो सिचुएसनले पनि कतिपय हाइड्रोहरू जसले चाहिँ इन्सुरेन्सहरू गरेकै छन्, पक्कै गर्छन्, ती हाइड्रोहरूको पनि क्षतिपूर्ति दिँदाखेरि चाहिँ नन लाइफ इन्सुरेन्स सेक्टरलाई पनि यसले राम्रो खालको इम्प्याक्ट परेको देख्न सकिन्छ। त्यही भएर आज नन लाइफ इन्सुरेन्स 3.9 लगभग 4%ले चाहिँ नन लाइफ घटेको छ। र त्यस पछाडि हाइड्रो पावर सेक्टर त 2.8 लगभग 3% चाहिँ हाइड्रो पावर सेक्टर घटेको छ। र यसको साथसाथै अरू स्टकहरू अरू सेक्टरमा पनि घट्नु, सामान्य सामान्य घट्नु चाहिँ स्वाभाविक छ। आज विशेष गरेर मार्केट घटाउने हाइड्रो पावर सेक्टर र नन लाइफ इन्सुरेन्स सेक्टरले घटाएको छ।
अब हाइड्रो पावरमा प्रत्यक्ष असर पर्यो, जुन हाइड्रो पावर कम्पनीहरू यो रसुवागढी भयो होइन, अप्पर सान्जेल भयो, सान्जेल, त्रिशुली, चिलिमे, मैलुङखोला, यिनीहरूमा चाहिँ प्रत्यक्ष बाढीले इम्प्याक्ट गरेको छ, कतिलाई बगाएको छ, कतिको लाई क्षति पुर्याएको छ, त्यो भएको छ। यिनको प्राइस घट्यो र यिनको इन्सुरेन्स जुन गरेको छ त्यो इन्सुरेन्स कम्पनीले पनि यसको इन्सुरेन्स अब क्लेम गर्नु पर्यो। त्यो कारणले गर्दा पनि इन्सुरेन्सलाई पनि अलिकति इम्प्याक्ट पर्न सक्ने कारणले गर्दा नन लाइफ इन्सुरेन्समा पनि आज राम्रो गिरावट चाहिँ देखियो। त्यस कारणले गर्दा अहिले सपोर्ट लेभलमा हिजो अस्ति मैले तपाईँहरूलाई भनेको थिएँ, एकदमै राम्रो सपोर्ट एरियामा आएको थियो मार्केट, लगभग लगभग एउटा फर्किने रिभर्सको सङ्केत दिन आएको मार्केटमा ठ्याक्कै एउटा दैविक प्रकोप, यो कसैलाई पनि थाहा हुँदैन, अचानक भएको कुरा हो। आज 8:30-9 बजेतिर बिहान होइन भएको छ। अब अरू मार्केट घट्यो त एउटा ठाउँमा पिर छँदैछ, तपाईँ हामी अहिलेसम्म सकुशल हुनु, जिउँदो हुनु नै ठुलो कुरा हो। कति अहिले जीवन र मरणको दोसाधमा चाहिँ रहिरहेका छन्, कतिको अब स्वर्गवास भइसकेको अवस्था छ, कतिको ठुलो धनजनको क्षति भएको छ। त्यस कारणले गर्दा मार्केट भन्ने त बरु 2-4 दिन 4-5 दिन पछाडि रिकभर त भइ नै हाल्छ, तर सबभन्दा ठुलो कुरा भनेको यो विपत्ति, यो विपत्तिलाई मार्केटले पनि एउटा नेगेटिभ रूपमा रियाक्ट गर्ने स्वाभाविक कुरा हो। अब हामी यहाँबाट हेर्छौँ भने तपाईँहरूले टेक्निकली रूपमा हेर्छौँ भने अहिले लगभग लगभग मार्केट पहिलाको सपोर्ट जोन जुन 2570 थियो त्यसलाई पनि ब्रेकडाउन गरेर लगभग लगभग 2558-60 को रेन्जमा आएको छ। ठ्याक्कै यो एकदमै मिठो सपोर्ट एरियामा आएको छ। त्यस कारणले गर्दा लगभग मलाई लाग्छ भोलि यो रेन्जबाट भोलि अथवा पर्सि केही न केही मार्केटले पुल ब्याक दिन्छ। आज जसरी घटेको छ त्यसरी चाहिँ केही पुल ब्याक पनि दिन सक्छ। हामी आत्तिहाल्नु पर्ने कुरा केही छैन मार्केटको केसमा है। र जसरी घटेको छ नि बढ्न लागे पछाडि त्यसरी बढ्ने चान्स पनि आउँछ, हामी धैर्यता साथ गर्नुपर्छ। आरएसआई पनि हेर्नुहुन्छ भने ओभर सेलिङ जोनमा आइसक्यो, लगभग 25 को जोनमा आइसक्यो। पहिला 28, अझ पहिला चाहिँ 18-19 को जोनमा थियो भने अब यसबाट बढेर गयो भने ऱ्यापिडली बढेर जान सक्छ। अब कतिपय साथीहरूले आज के गरे त भन्दा एउटा राम्रो बाइङ अपर्च्युनिटी पनि क्रिएट गरेको हुनसक्छ। त्यस कारणले गर्दा मार्केट घट्दा अपर्च्युनिटी पनि हुनसक्छ। यस्तो बटम लेभलमा आएर घटेको बेलालाई चाहिँ धेरैजना साथीहरूले केही अपर्च्युनिटी पनि लिएको हुनसक्छ। मार्केट चाहिँ अब बिस्तारै यो रेन्जमा एकदमै आइसकेको कारणले भोलि पर्सितिरैबाट मार्केटले एउटा खालको रिकभरी दिन सक्ने सम्भावना देखिन्छ टेक्निकल रूपमा। आज यसले सपोर्ट वानलाई चाहिँ एस वानलाई ब्रेकडाउन गरेको छ। अब भोलि नै यसले एस वानभन्दा माथि नै आएर सस्टेन भयो भने पक्कै पनि मार्केटले रिकभर गर्न सक्छ। एक दुई दिन यदि मार्केट पेनिक भएछ भने पेनिक त यहाँभन्दा धेरै हुने ठाउँ छैन। अब रिकभरी गर्यो भने चाहिँ मार्केट चाहिँ लगभग लगभग माथिल्लो जोनतिर चाहिँ फेरि रिकभरको फेजमातिर चाहिँ मार्केट आउन सक्ने सम्भावना पनि देखिन्छ। त्यस कारणले गर्दा यो बेला भनेको मैले बारम्बार भने हाइड्रो पावरमा तपाईँहरूलाई लाग्न सक्छ कतिपयलाई, लो हाइड्रो पावर खोलाले बगायो के गर्यो, त्यो बगाए पनि गरे पनि के हुन्छ भन्दा त्यो प्रोजेक्टै सिद्धिने होइन। त्यो प्रोजेक्टले इन्सुरेन्स गरेको हुन्छ, इन्सुरेन्सले क्लेम गर्छ, फेरि रिकभर गर्छ, फेरि कन्स्ट्रक्सन हुन्छ, फेरि बन्छ, हाइड्रो पावरले फेरि उत्पादन सुरु गर्छ। त्यस कारणले गर्दा त्यस्तो कुरामा तपाईँ हामी धेरै डराउनु पर्ने कुरा चाहिँ मैले देख्दिनँ। त्यस कारणले गर्दा यस्तो बेलामा संयमिता अपनाउनु, धैर्यता अपनाउनु सबैभन्दा ठुलो कुरा हुनसक्छ है त। र सधैँजसो तपाईँहरूले हाम्रो एनालाइसिस पनि हेर्नुहुन्छ भने त्योभन्दा अगाडि हाम्रो अनलाइन क्लासेसको बारेमा थोरै जानकारी मैले तपाईँहरूलाई दिन चाहन्छु। अहिले माथि देख्नु भएको छ स्क्रिनमा वाट्सएप नम्बर, यो वाट्सएप नम्बरमा तपाईँहरूले क्लास र ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ, कल म्यासेज गरेर यसमा जानकारी लिन सक्नुहुन्छ, अथवा मेरो पर्सनल फेसबुक यो सङ्कल्प ढकालमा पनि तपाईँहरूले डाइरेक्टली मलाई फलो गरेर म्यासेज गर्न सक्नुहुन्छ, क्लास अनि ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ। अब त्यस पछाडि यतातिर तपाईँहरूले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि जस्तो अहिले हाम्रो यो मैले यहाँ पहिला पनि भनेको थिएँ हिजो तपाईँहरूलाई यो डिमान्ड जोन बनाएको थिएँ, यही डिमान्ड जोनमा आएको छ होइन, सपोर्ट एरिया हो, यो एरियामा आएको छ मार्केट। त्यस कारणले गर्दा यो एरियाबाट पक्कै पनि भोलिको दिनमा अथवा पर्सिको दिनमा मार्केटले केही न केही रिकभरी चाहिँ गर्न सक्छ, एउटा सानो पुलब्याक भए पनि दिन सक्छ। त्यस कारणले गर्दा हामी त्यति धेरै डराउनु पर्ने अवस्था छैन अबलाई। अब आज बेच्ने साथीहरूलाई पनि भोलि पर्सिबाट केही रिकभर भयो भने केही अलिकति रिग्रेट पनि हुनसक्छ। एकदमै राम्रो सपोर्ट बेलामा आएको छ होइन, त्यस कारणले गर्दा अब मार्केटले यो रेन्जबाट केही न केही पोजिटिभ खालकै रियाक्ट गर्न सक्ला कि भन्ने एउटा सम्भावना छ। अब हुन त एक दुई दिन अब यो देशमा यस्तो ठुलो विध्वंस भएको कारणले गर्दा एक दुई दिन मार्केटमा त्यति पोजिटिभ नभए पनि त्यस पछाडि मार्केट चाहिँ बिस्तारै पोजिटिभ भएरै जान्छ। धैर्यता लिनु पर्यो, जसरी घटेको छ त्यसरी बढेर पनि जान्छ मार्केट, बढ्ने दिन आइ नै हाल्छ होइन। थोरै धैर्यताको चाहिँ हामीलाई आवश्यक छ। र आज विशेष गरेर मार्केट घट्नुको मेजर कारण भनेको मैले अघि नै भनिहालेँ दुईवटा कारण, हाइड्रो पावर र नन लाइफ इन्सुरेन्स सेक्टरको कारणले गर्दा मार्केट घटेको छ र हाइड्रो पावर घट्ने स्वाभाविक पनि भयो, किनभने त्यत्रो बाढी आएको छ, ठुलो धनजनको क्षति भएको छ हैन। त्यो कारणले गर्दाखेरि अनि लगानीकर्ताहरूलाई पनि त एउटा नराम्रो खालको फिल भइराखेको छ, त्यो कारणले गर्दा पनि मार्केटमा आज गिरावट आयो। र आज हेर्नुहुन्छ भने गिरावट आए पनि हाइड्रो पावर सेक्टरमा लगभग 61%को टर्नओभर चाहिँ आज हाइड्रो पावरमा आएको छ। र आज हाइड्रो पावरमा हेर्नुहुन्छ भने प्रायः जसो हाइड्रो जुन बढी क्षति भयो ती हाइड्रोहरूमा तपाईँले हेर्नुहुन्छ भने सबैभन्दा धेरै घटेको स्टकबाट देखाउँछु म तपाईँहरूलाई। आरएचपिएल भनेको रसुवागढी हाइड्रो है, रसुवागढी हाइड्रो 15%ले घट्यो। एमकेजेसिएल यी तपाईँले यहीँबाट थाहा पाउनुहुन्छ, लगानीकर्ताले अटोमेटिक बुझिसकेका छन् जुन जुन हाइड्रोहरूमा ठुलो क्षति पुगेको छ नि तिनीहरूमा धेरै गिरावट छ। यहाँ अहिले टप 10वटा हाइड्रोहरू छ, यिनीहरूमा चाहिँ पक्कै गिरावट भएको छ। विशेष गरेर राम्रो हाइड्रो चिलिमे हाइड्रो यसलाई पनि इम्प्याक्ट गरेको छ। सान्जेल भयो, एमएमकेजेएल भयो, टिबिसिएल भयो, एमकेजेसिएल भयो होइन, यिनीहरूमा चाहिँ के भएको छ तपाईँले स्क्रिनसट पनि गर्न सक्नुहुन्छ। यी हाइड्रोहरूमा चाहिँ आज बाढीले एकदमै ठुलो क्षति पुर्याएको छ। त्यस कारणले गर्दा पनि के भयो त भन्दाखेरि लगानीकर्ताहरू अलिकति आत्तिएको हुनसक्छ। हो, हामीले लगानी गरेको हाइड्रो पावर भोलि रहेन भने हाम्रो सम्पत्ति के होला भन्ने खालको पनि हुनसक्छ। त्यो कारणले गर्दा पनि लगानीकर्ताहरू अलिकति पेनिक भएको अवस्था देख्न सकिन्छ। र मैले फेरि पनि तपाईँहरूलाई के भने भन्दा तपाईँहरू त्यति धेरै नडराउनुहोस्, किनभने हाइड्रो सेक्टरले हाइड्रो पावर कम्पनीहरूले के गरेको छ भन्दाखेरि तपाईँहरूको इन्सुरेन्स गरेको हुन्छ, बरु इन्सुरेन्सलाई अझ बढी मारमा पर्न सक्छ, किनभने उसले अब यो क्लेम चाहिँ बुझाउनु पर्ने हुन्छ। त्यो कारणले गर्दा हाइड्रो पावरलाई त जसरी पनि उनले क्लेम लिन्छ नै र त्यो कारणले गर्दा हाइड्रो पावरमा त्यति धेरै डराउनु पर्ने अवस्था चाहिँ देखिँदैन है। यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो लगानीकर्ताको हिसाबमा है त। र अब म सरस्वती तपाईँहरूले गर्नुभएको कमेन्टको रिप्लाई पनि गर्छु, किनभने सधैँ साथीहरूले कमेन्ट गर्नुहुन्छ, कमेन्टको रिप्लाई नदिएर पनि भएन होइन। डोल्टी भनेर एकजना साथीले सोध्नु भएको छ, डोल्टीको हेरौँ है त। र तपाईँहरूलाई के लाग्छ कमेन्ट सेक्सनमा कमेन्ट पनि गर्न सक्नुहुन्छ। अब डोल्टीमा पनि आज अब डाउनफलमै आयो होइन, डाउनफलमा आयो, लगभग 288मा आएको छ। अब आज हाइड्रो पावर सेक्टरमा त अलमोस्ट सबै जसोमा डाउनफल नै छ। आज खासै त्यति धेरै हेरिराख्नुपर्ने जरुरत पनि देख्दिनँ मैले चाहिँ होइन। युएसएलबी भन्नुभएको छ है, युएसएलबी। अब प्रायः जसो मैले भनिहालेँ आज धेरै जसो स्टक्सहरूमा डाउनफलै छ। युएसएलबी उपकार उन्नति सहकारी लघु वित्तीय संस्था यो पनि अहिले 970मा आइसकेको छ। अब जसरी घटेको छ त्यसरी पुल ब्याक दिने हो भने अब टार्गेट भनेको 1070-80सम्मको टार्गेट चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ साथीहरू है। प्रायः जसो सर नमस्कार, हजुरको विश्लेषण एकदमै राम्रो लाग्यो, सम्पदाको डब्लुसिसी 940 छ, के गर्दा ठिक होला भन्नुभएको छ। अब सम्पदा अहिले लगभग लगभग बटम एरियामा छ, 733को रेन्जमा छ होइन। अब यो रेन्जमा भनेको त सकिन्छ भने थोरै केही एभरेजिङ गर्दा राम्रो हुन्छ कि जस्तो चाहिँ लाग्छ है। यो एरियामा चाहिँ अलिकति एभरेज गर्दा राम्रो होला, किनभने तपाईँले स्टप लस गर्ने टाइम चाहिँ गइसकेको छ है। प्रिन भन्नुभएको छ। अब प्रिनमा पनि आज लगभग लगभग एक हिसाबले नेगेटिभ खालको सेन्टिमेन्ट आयो, किनभने मैले अघि नै भनिहालेँ यी स्टकहरूमा चाहिँ अब इन्सुरेन्सहरूको नन लाइफ इन्सुरेन्सहरूमा इन्सुरेन्सको क्लेम गर्नुपर्ने भएको कारणले पनि यिनीहरूमा चाहिँ एकदमै नेगेटिभ सेन्टिमेन्ट देखियो, तर बिस्तारै रिकभरी चाहिँ हुन्छ, त्यति धेरै नआत्तिनु होला, म त्यही भन्न चाहेँ है। एसकेएचएल भन्नुभएको छ साथीहरूले। अब एसकेएचएलमा पनि आज डाउन ट्रेन्डमै आयो, 750को रेन्जमा आयो होइन। अब पहिलाको सपोर्टहरूलाई चाहिँ यसले पनि भत्कायो तलतिर होइन, भत्काएर आयो, पहिलाको जुन मेजर मेजर सपोर्ट एरिया थियो त्यो भत्कायो र रिसेन्टली सपोर्ट पनि यसले भत्काएको छ होइन। आज हाइड्रो पावरमा सबैमा अवस्था यस्तै नै छ। त्यस कारणले गर्दा यो बेलामा म त के भन्छु भने यो बेलामा तपाईँले जे छ त्यसमा धैर्यता लिँदा राम्रो होला है साथीहरू। र अरू साथीहरूले पनि धेरैजना साथीहरूले हाइड्रो पावरलाई को कमेन्टहरू गर्नुभएको छ होइन। मैले प्रायः जसोलाई त्यही नै भन्न चाहेँ। एमएबिआइएल भन्नुभएको छ। अब एमएबिआइएलमा पनि हेर्नुहुन्छ भने अब यसमा पनि के छ त 570मा छ, अझै तल आइहाल्यो भने 540 यसको स्ट्रङली सपोर्ट एरिया हो, यो डिमान्ड जोन पनि हो। र बढ्दै गयो भने अबको टार्गेट भनेको 640 चाहिँ तपाईँहरूले उसको लागि चाहिँ हेर्न सक्नुहुन्छ है। डिएचएल बाईको लागि ठिक हुन्छ सर भन्नुभएको छ। डिएचएल अब डिएचइएल पनि हेर्नुहुन्छ भने अहिले सपोर्ट चाहिँ सपोर्ट एरियामा छ हैन। अब लगभग बाई एकुमुलेसन गर्ने हो भने यो जोनमा चाहिँ ठिकै हुनसक्छ। सपोर्ट एरिया भनेको 550 हो हैन, 555 को रेन्जमा छ। यो रेन्जमा अलिअलि थप्नुहुन्छ भने राम्रै हुनसक्छ है। केएएचएल भन्नुभएको छ है त। अब केएएचएलमा पनि तपाईहरुको हेर्नुहुन्छ भने केएएचएलमा अहिले हेर्नुहुन्छ भने लगभग 490 को रेन्जमा छ हैन। अब यसमा अलिकति डाउनवार्डतिर देखिएको छ, सपोर्टहरूलाई चाहिँ अलिकति भत्काएको छ हैन, सपोर्ट भत्काएको छ। अबको तत्कालको सपोर्ट भनेको के हो त भन्दा 480, 480 यसको मेजर सपोर्ट एरिया हो। यो सपोर्टभन्दा माथि नै बस्यो भने त्यो राम्रो हुन्छ। यदि ब्रेकडाउन गर्यो भने फर्दर तलतिरको सपोर्टहरू चाहिँ हामीले हेर्नुपर्ने हुन्छ है। सिजिएच भन्नुभएको छ। अब सिजिएच अर्थात् चन्द्रगिरी हिल्स, यसमा पनि हेर्नुहुन्छ भने साइडवेजमै छ अहिले हैन, चन्द्रगिरी साइडवेजमा छ। अब यहाँबाट बढेर गयो भने फर्स्ट टार्गेट भनेको 800 सम्मको टार्गेट चाहिँ तपाईहरुले राख्न सक्नुहुन्छ है। मेरो प्रभु ब्याङ्कको 222 को छ सर, अहिले यो अवस्थामा रिपोर्ट पनि खत्तम आयो, यो बेला के गर्दा ठिक होला भन्नुभएको छ। अब प्रभु ब्याङ्कमा तपाईँले भने जस्तो रिपोर्ट चाहिँ राम्रो आएन, यसको न्युजहरू पनि त्यति राम्रो चाहिँ छैन हैन। तर अब फेरि तपाईँले अलि समय वेट गर्छु, होल्ड गर्न सक्नुहुन्छ भने के गर्न सक्नुहुन्छ भन्दा एभरेज गरेर बस्ने हो, होइन भने बरु यसलाई सेल आउट गरेर अर्को नेक्स्ट अलि बेटर फन्डामेन्टल स्टकमा तपाईँ सिफ्ट गर्दा पनि राम्रो होला कि है। अपी भन्नुभएको छ है त। अब अपीमा पनि अब लगभग साइडवेज जस्तो छ, 327 को रेन्जमा छ। अहिलेलाई होल्डै गर्दा राम्रो होला। 350 को फर्स्ट सेलिङ टार्गेट तपाईहरुले राख्न सक्नुहुन्छ। बिएचएल को एनालाइसिस सर भन्नुभएको छ है। अब बिएचएल को हेर्नुहुन्छ भने अहिले 200 को रेन्जमा छ, 201 को रेन्जमा छ बिएचएल हैन। ट्रेन्ड त्यति पोजिटिभ छैन बिएचएलमा। अझै तल आयो भने लगभग यही एरिया हो, 195देखि 90 सम्मको यसको सपोर्ट एरिया हो। र यहाँबाट बढेर गयो भने अबको टार्गेट 220 सम्मको टार्गेट चाहिँ तपाईहरुले राख्न सक्नुहुन्छ है। एसएमबी, अब एसएमबी हेर्नुहुन्छ भने के छ त सपोर्ट माइक्रो फाइनेन्स अहिले 1735 मा छ हैन। अस्ति डाउन ट्रेन्ड आयो, तल्लो रेन्जमा छ। यसको अब मेजर सपोर्ट एरिया भनेको 1700 हो। यो एरिया चाहिँ एकदमै सपोर्ट एरिया हो हैन, 1700 को एरिया हो। यो हुँदासम्म तपाईहरुले वेटै गर्दा राम्रो। अब बढेर गयो भने अबको टार्गेट भनेको 1850 सम्मको टार्गेट चाहिँ तपाईहरुले राख्न सक्नुहुन्छ है। एनआइसिए भन्नुभएको छ साथीहरूले, एनआइसिए। अरू साथीहरूको पनि तपाईहरुको कुनै स्टक्सको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला साथीहरू। प्रायः जसो अब हाइड्रो र नन लाइफ इन्सुरेन्सलाई चाहिँ आज इम्प्याक्ट धेरै नै गर्यो, मार्केट ठुलो गिरावट भएको छ। यिनीहरूलाई अहिले तत्काललाई चाहिँ तपाईले होल्ड नै गरेर बस्दा राम्रो होला है साथीहरू। अब एनआइसी एसियामा पनि अब सर्ट टर्मको लागि त मोमेन्टम छैन, अब अलिकति 308 मा आएको छ, अलिअलि बढेर गयो भने लगभग तपाईले हेर्नुहुन्छ भने 335-40 सम्मको टार्गेट चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ है साथीहरू। त्यस कारणले गर्दा आज धेरैजना साथीहरूले हाइड्रो पावरको कमेन्ट गर्नुभएको छ। मैले हाइड्रो पावरको धेरै सबै कमेन्टहरू आज मैले किन पनि लिइनँ भन्दा सबै हाइड्रोहरूमा डाउनवार्डतिर छ, डाउन ट्रेन्डमा छ हैन। त्यस कारणले गर्दा त्यति धेरै यिनीहरू हेरेर पनि खासै काम छैन, किनभने यो बेला तपाईहरुले एनालाइसिस भन्दा पनि होल्ड गर्ने बेलाको रूपमा चाहिँ तपाईहरुले लिन सक्नुहुन्छ। तपाईहरुले होल्ड गर्नु। फेरि अब रिकभर भइसके पछाडि मार्केट बिस्तारै म तपाईहरुले गर्नुभएको कमेन्ट पनि पढ्दै पनि जान्छु, अनि बल्ल सेलिङ टार्गेट कति, सपोर्ट कति भनेर तपाईहरुलाई एनालाइसिस पनि म गर्नेछु। त्यस कारणले गर्दाखेरि तपाईहरुले कमेन्ट गर्नु नछुटाउनुहोस्, भिडियोलाई लाइक पनि गर्दै गर्नुहोस्। नयाँ हुनुहुन्छ भने कृपया म फेरि पनि तपाईहरुलाई रिक्वेस्ट के गर्छु भने च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकन चाहिँ अन गर्नुहोला, ताकि प्रत्येक दिन तपाईहरुले यस्तै एनालाइसिसको भिडियो, मार्केट के भइरहेछ, ओभरअलमा के छ कसो छ तपाईहरुले हेर्न सक्नुहुन्छ। भिडियोलाई लाइक पनि गर्नुहोस् र नयाँले सब्सक्राइब पनि गर्नुहोला। र विशेष गरेर अहिले देशमा एउटा गम्भीर खालको परिस्थिति भएको बेलामा हामी सबैले प्रे फर the victim हैन, जो जो हुनुहुन्छ उहाँहरूको लागि हामी प्रे गरौँ, आफ्नो ठाउँमा सहयोग सद्भाव राखौँ। त्यो भन्दै फेरि भोलिको दिनमा म तपाईहरुलाई हाम्रो तपाईहरुको अरू थप कमेन्ट्सहरूको रिप्लाई सहितको एनालाइसिसको भिडियोहरू पनि हामी प्रस्तुत गर्ने नै छौँ। भिडियो अहिलेसम्म हेर्नु भएको छ तपाईहरु सबैलाई धेरै धेरै धन्यवाद।